सम्पूर्णमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई फेरि सन्देशमूलक भिडियो मैले एउटा लिएर आएँ। एउटा हुनुहुन्छ बाणगङ्गा नगरपालिका 11 पऱ्यो सर, 11 अन्तर्गत देउवापारमा।
11।
यहाँ समाजसेवी, बुद्धिजीवी, टोल विकासको अध्यक्ष यहाँ विकासमा पनि लाग्नु भएको छ। त्यो भएर समाजसेवी एकदमै लाग्नु भएको छ र कृषि क्रान्तिमा पनि लाग्नु भएको छ। पहिला भैँसी पाल्नु भएको, अहिले त अहिलेको सिचुएसनमा थोरै छन्। त्यो भएर मैले किसानको गाउँ गाउँमा गएर, घर घरमा गएर के छ भनेर र यस्ता यस्ता खालका भिडियो लिएर आएको छु मेरो मित्रहरू। त्यो भएर भिडियो अन्तिमसम्म हेर्नु होला, धेरै इन्ट्रेस्ट पुऱ्याउँछ। भैँसी पाल्दाखेरि कसरी पाल्ने, कसैले घाटा लाग्यो भन्छन्, कसैले ठुलो फारम बनाउनु हुन्न एकैचोटि भन्छन्, के हो। त्यो भएर मैले धेरै कुरा नगरिकन यहाँ सर नमस्कार, नमस्कार हजुरलाई नमस्कार गर्न चाहेँ।
नमस्कार, नमस्कार हजुरलाई पनि नमस्कार।
ल अब हजुरले शुभ आफ्नो परिचय दिनुहोस्।
हजुर, मेरो नाम छत्रबहादुर थापा छेत्री, बाणगङ्गा नगरपालिका 11 देउवापार। म 30 वर्ष वैदेशिक रोजगारीमा बसेर घर फर्किसकेपछि अब कति वर्षसम्म वैदेशिक रोजगारीमा बस्ने, कति देशमा जाने, आफ्नै स्वदेशमा केही गर्नुपर्छ, एउटा कृषि पेसा गर्नुपर्छ। हामी कृषकका छोराछोरी हौँ, कृषि पेसा नै गर्नुपर्छ, कृषि पेसालाई नै आधारित बनाउनुपर्छ भनेर मैले पनि यो आफ्नै जग्गामा एउटा चाहिँ नि भैँसी पालन गर्ने एउटा चाहिँ नि कृषि फर्म चलाउँछु भनेर म यतापट्टि लागेँ। लाग्दाखेरि यो आफ्नै लगानीमा सबै मैले यो फर्महरू चाहिँ नि खोलेँ। उति बेलाको हाम्रो सोचाइ पनि के भयो भन्दाखेरि यो संरचना बनाउँदाखेरि ठुलो बनायौँ भने र मजबुत बनायो भने बार बार यसलाई रिपेयरिङ गर्नु पर्दैन, त्यसमा खर्च गर्नु पर्दैन, हाम्रो समय बर्बाद हुँदैन भन्ने जस्ता सोचाइहरू राखेर पहिलोचोटि नयाँ संरचनाहरू बनाउने क्रममा हामी लागियो। लागिसकेपछि पछि हामीले गाई भैँसी पाल्ने कुराहरू पनि गरियो। गर्दा गर्दै केही समय 1-2 साल त पालियो, तर अहिलेको अवस्था व्यवस्था समय सबै कुराहरूलाई हेर्दै बुझ्दै आउँदाखेरि पहिला हामीले गाईबस्तु अथवा कुनै पनि गाईबस्तु पाल्ने फर्महरू बनाउँदा हो या कुनै पनि हामीले पेसा गर्दाखेरि सानोबाट सुरु गर्नुपर्ने रहेछ, त्यसबाट आएको आम्दानीले वृद्धि गर्दै जानुपर्ने रहेछ भन्ने एउटा मैले अनुभव त्यहाँबाट पाएँ। र अर्को कुरा यो कृषि पेसामा नै आधारित भएर लाग्नुपर्छ, गर्नुपर्छ भन्ने मेरो एउटा उद्देश्य के थियो भन्दाखेरि नेपाल एउटा कृषि प्रधान देश थियो। आज कृषि प्रधान देश नेपाल रहेन, आज भारत निर्भर देश नेपाल भइरहेको अवस्थामा मैले एउटा कृषि पेसामा लागेँ भने हाम्रो गाउँ छिमेक भाइ साथी अथवा व्यक्ति व्यक्ति परिवार परिवार हुँदै समाज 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 हुँदै राष्ट्रसम्म हाम्रो कृषि पेसामा लाग्नेछ। हामीले भोलि न भोलि हाम्रा छिमेकी राष्ट्रहरूले नाकाबन्दी गरे भने पनि हाम्रो देशमा कुनै खाद्यान्नको अभाव हुने छैन र कुनै पनि बाहिरबाट ल्याएका विषादीयुक्त खाद्यान्नहरू हामीले प्रयोग गर्न पर्ने छैन जस्ता विशाल सपनाहरू देखेर म यस पेसामा लागेको हो।
हो हो।
तर यस पेसामा लाग्नलाई भन्न त धेरै मानिसहरूले भन्नुहुन्छ कृषि पेसा धेरै दुखी पेसा हो, गाईबस्तु पाल्नलाई काम गर्नलाई मान्छे पाइँदैनन्, यो पेसा गर्नु हुँदैन भन्ने यस्ता मेसेजहरू हाम्रा गाउँघरमा प्रशस्त नै भेटिन्छन्। तर म के भन्न चाहन्छु भन्दाखेरि चाहे अमेरिकी राष्ट्रपति हो, चाहे भारतीय प्रधानमन्त्री हो, चाहे नेपालको सांसद हो, चाहे नेपालको एउटा भिखारी भए अथवा कुनै देशको पनि, हामीले खाने के हो त भन्दाखेरि कृषिजन्य उत्पादन हो, हैन। कृषिबाट नै, कृषि नै हाम्रो जीवन हो, कृषि नै हाम्रो जीवन दान दिएको छ र कृषि पेसालाई आज हामीले त्यसरी हिंसा गर्नु हुँदैन। किनभने मैले कृषि गरेन, अर्कोले कृषि गरेन, अर्काले गाई पालेन, अर्को एकजनाले बाख्रा पालेन, अर्को एकजनाले कुखुरा पालेन भने हामीले मासु कहाँबाट खाने? हामीले दुध किनेर खान त सिक्यौँ, तर दुध उत्पादन गर्न भुलिरहेका छौँ। दुध उत्पादन गर्ने कृषकलाई हामीले के गरिरहेछौँ भन्दाखेरि हिंसा गरिरहेछौँ। अहिले हामीले डायरीबाट किनेर खाने दुध र आफै उत्पादन गरेको दुधमा कति फरक छ भन्ने कुरा आज तपाईँहरू हामी सबैले जानकारी त पाइसक्यौँ, जानकारी लिइसक्यौँ। फेरि पनि हामीले के गर्छौँ भन्दाखेरि भैँसी पाल्न दुःख हुन्छ, गाई पाल्न दुःख हुन्छ, कुखुरा पाल्दा दुःख हुन्छ, बाख्रा पाल्दा दुःख हुन्छ। हामी दुःखमा दुःखलाई टिप्पणी गरिराखेका छौँ, तर दुःखलाई टिप्पणी गर्दा गर्दै हामीले सुख खोज्दाखेरि आज हामीले बजारिया खाना खाँदाखेरि हामीले के के खाइरहेछौँ भन्दाखेरि बजारिया खानाभन्दा पनि बढी हामीले रोगहरू खाइरहेछौँ, विषादीहरू खाइराखेका छौँ होइन।
हो हो, विषादी हो
यो कुरालाई हामीलाई मध्यनजर गर्न सकिरहेका छैनौँ। केही नभए पनि आफ्नो घरमा खाने तरकारी र आफ्नो परिवारलाई चिया पिने दुध होइन आफै उत्पादन गर्न सक्यौँ भने फेरि पनि 1% भए पनि हामी विषादी खानाबाट बच्छौँ।
हो हो, बच्छौँ
एउटा प्रसङ्ग त्यो छ। र अर्को कुरा के हुन्छ, के छ भन्नुहुन्छ भने यदि भोलियान हाम्रा छिमेकी राष्ट्रहरूले नाकाबन्दी लगाइदिए भने हामीले कहाँबाट कृषिजन्य वस्तुहरू लिएर हामीले जीवनोपार्जन गर्ने?
अनि गर्ने
नेपालको अधिकांश करिब 80% खाद्यान्न भारतबाट नेपालमा भित्राइरहेको छ र भारतीय खाद्यान्नबाट हामीले जीविकोपार्जन हामीले गरिरहेका छौँ।
हो,
यदि भारतले नाकाबन्दी 6 महिने नाकाबन्दी जस्तो लगाइदियो भने त्यति बेला हामीले ज्यान जीविकोपार्जन कसरी गर्ने भने यी कुराहरूलाई म एउटा साधारण कृषकले मात्र नभएर नेपालका सरकार, सांसद, मन्त्री, नेपालको कानुन, पत्रकार, नागरिक समाज, विभिन्न राजनैतिक दलहरूले आफ्नो देशको उत्पादन आफै गर्नुपर्छ र नेपालको अर्थतन्त्रलाई बलियो बनाउनुपर्छ।
कसरी गर्ने हो, पर्छ हो
त्यसको लागि कृषि सबभन्दा उत्तम पेसा हो, कृषि नै हामीले गर्नुपर्छ भनेर नेपाल सरकारले लिन त केही यस्ता अनुदानका कार्यक्रमहरू लिइरहेको छ।
हो हो,
र मैले बाणगङ्गा नगरपालिका मार्फत पनि जस्तै यो घाँस काट्ने चाप कटर भयो, मैले यहाँ कोप्टी बोरिङ, मोटर, होइन यो कृषि मिटर, एउटा मिनी टिल्लर, यस्ता साना साना अनुदानका साधनहरू, अनुदानहरू पाएको छ, पाएको राम्रो हो।
च्याप कटर भयो हो हो हो, कृषकले पाएको राम्रो
र बाणगङ्गा नगरपालिकाले यो हरेक वर्ष कृषकहरूलाई वितरण गरिरहेको पनि छ।
हो हो
तर मलाई के लाग्छ भन्नुहुन्छ भने एउटा मिनी टिल्लर, एउटा चाप कटर, एउटा बोरिङ यिनी आवश्यकका चिज त हुन्, तर यतिले मात्रै कृषि पेसालाई टेवा नदिन नसक्दो रहेछ, कृषि पेसालाई टेवा दिन नसक्दो रहेछ।
हो
र त्यसको लागि टोटल नेपाल सरकारले नै त्यस्तो कृषिका अनुदानका कार्यक्रमहरू हामी नगरपालिकामा वडामा धाएर ल्याउनुभन्दा पहिले कर्मचारीहरू नै कृषकको घरमा आउनुपर्छ, यस्तो नीति नियम बनाउनुपर्छ भनेर म यही भिडियो मार्फत नेपाल सरकारलाई अनुरोध गर्न पनि चाहन्छु।
हो हो, राम्रो एकदम धेरै राम्रो
किन भन्दाखेरि हाम्रो देशको अर्थतन्त्रको हिसाब किताबले हेर्दाखेरि हाम्रा खेतीयोग्य प्रशस्त हाम्रो खेतीयोग्य जमिनहरू छन्, तर एउटा प्लान्टिङले हाम्रो खेतीयोग्य जमिनहरूलाई बर्बाद पारिरहेको छ।
छ हो, छन् पाइरहेको छ,
अर्कोतिर सिँचाइको कारणले र एउटा समयमा रासायनिक मल नपाउनु, यदि पाइए पनि हामीलाई 20 किलो 25 किलो रासायनिक मल हामीलाई मिल्छ, जैविक मल हामीसँग छैन, जैविक मल बनाउन पनि हामीले सकिराखेका छैनौँ।
छैन छैन
हामी कृषकहरूले पनि गाई बस्तु कुखुरा पाल्न सकिराखेका छैनौँ।
छैन,
यस्ता यस्ता कारणहरूले गर्दाखेरि हामीले भोलि आएर उत्पादन, कृषि उत्पादन कसरी गर्ने? सिँचाइमा पनि कतिपय ठाउँहरूमा सिँचाइका पनि कमी कमजोरीहरू छन्, सिँचाइ गर्न कृषकहरूले पाइरहेका पनि छैनन् र रासायनिक मल समय समयमा पाइरहेको छैन। ती सबै पाटाहरूलाई केलाएर नेपाल सरकारले केलाउनुपर्छ। नेपाल सरकारले सबै चिजहरू त्यस्ता समस्याका समाधानहरू गर्नलाई नेपाल सरकार नै अगाडि आउनुपर्छ, अग्रसर हुनुपर्छ, तब मात्र कृषि पेसालाई र कृषकलाई। र अर्को पक्षमा म के भन्न चाहन्छु भन्दाखेरि कृषकलाई सम्मान गर्नुपर्छ, कृषकलाई सहयोग गर्नुपर्छ, कृषकलाई अपमान गर्न हुँदैन।
हुँदैन,
किन भन्दाखेरि कृषक नै हामी एउटा हामीले उत्पादन गरेको उत्पादनहरू सिर्फ हामीले मात्रै खाँदैनौँ, त्यहाँ किरा मकौडाले चरा चुरुङ्गीलाई तक
डाक्टर, इन्जिनियर, टिचर, कर्मचारी सबैलाई, पशुलाई
कर्मचारी पशुलाई होइन, पशुलाई पनि दाना चाहियो।
चाहियो,
हामीले कृषि गरेका छौँ र चराहरू आएर खान्छन् होइन, चराहरूले पनि खाने के त भन्दाखेरि त्यही कृषि उत्पादनै रहेछ भने सबभन्दा विश्वमा सबभन्दा ठुलो कृषि उत्पादन रहेछ भन्ने कुरालाई मैले त्यसरी बुझेर कृषितिर म लागे तापनि सफल म हुन सकिनँ।
खान्छन्। हो।
जस्तै मैले फर्म खोलेँ होइन, फर्मलाई जसरी चलाउन्थ्यो, जो मेरो सपनाहरू थिए, म फर्म यसरी चलाउँछु।
फर्म त हो, राम्रो कुरा, उहाँले एकदम राम्रो कुरा हुन्छ। फर्म त अहिले उहाँको चारवटा सानो ठुला गरेर छन्, तर उहाँको सपना भनेको कृषिलाई मैले यति किन रोकेँ हजुरलाई, उहाँले वैदेशिक रोजगार सिलसिला कति बस्नुभयो अरे?
30 वर्ष।
30 वर्ष वैदेशिक रोजगार सिलसिलामा बस्नुभयो, यहाँ आएर कृषि क्रान्ति गर्छु भनेर लाग्नु भएको छ र व्यवस्थापन अब मैले देखाइदिन्छु उहाँको यो संरचनाहरू, भैँसी कति छन्। यहाँले चाहिँ नि हामीले किसानहरूले नै पालेका छौँ। किसान अरू देशमा किसानलाई भगवान भनेर पूजा गर्छन्, तर यहाँ किसान भन्ने हो भने टेढो मुख लाएर हिँड्छन्। तर उहाँले भन्नुभयो किसानले नै पालेको छ सबै, किरादेखि लिएर कर्मचारी, प्रधानमन्त्री, सबै राष्ट्रपतिलाई किसानले नै उत्पादन गरेको खाएर नै बाँचेका छन् भनेर कति राम्रो कुरा गर्नुभयो। त्यो भएर हामी किसानले र यो देशले चाहिँ नि किसानलाई कसरी र यो समृद्धि हुन्छ र हाम्रो देश यो कृषि प्रधान देश कसरी समृद्धि हुन्छ भनेर एउटा नयाँ प्लान ल्याउनु पर्छ। यहीँ घर घर किसान भन्नाले कर्मचारीहरू आएर राज्यले त्यो व्यवस्था गरिदियो भने एकदम राम्रो हुन्छ भनेर भन्न खोज्नुभएको त्यही हो।
हजुर
एकदमै उहाँले राम्रो भन्नुभएको छ। र अब हेर्छौँ अलिकन हजुरले यो जस्तै यसमा लाग्नुभयो, अब हजुरले चाहिँ नि अनुदानका हिसाबले यो पनि अनुदानै पाउनुभयो,
हजुर, यो पनि पशु शाखाबाट मैले 75% अनुदानमा मैले पाएको हो।
यो पाउनुभयो।
हजुर
यो पनि सिँचाइको मोटर, सिँचाइ मोटर यो पनि अनुदानमै पाउनुभयो
हजुर, यो पनि मैले कृषिबाट यो मोटर अनि कोप्टी बोरिङ टोटली अनि सेट
सेट। अब यो पनि कृषि अन्तर्गतै यो कृषि मिटर हो,
यो पनि हजुर कृषि मिटर र कृषि मार्फत नै।
यसबाट बिल पनि कम महसुल आउँछ, एकदमै राम्रो।
हजुर कम।
जस्तै अब त्यसै गरेर मैले उहाँका पशु पनि देखाउँछु। जस्तै अब हजुरले यसमा चाहिँ नि मैले गर्छु भनेर सम्भावना देखेर ठुलो गर्नुभयो होइन, तर यस्तो संरचनाहरू यति ठुलो बनाउनु भयो, राम्रो व्यवस्थित तरिकाले ल हेर्नुहोस् है।
हजुर
अब उताको लाइनमा 5-4वटा त राख्नु भएको छ, तर यति ठुलोको हिसाबले बनाउनु भयो। अब बाणगङ्गा नगरपालिका अन्तर्गत पनि यो ट्र्याक्टर पाउनुभयो, यो ट्र्याक्टर पनि उहीँबाट पाउनुभयो अनुदान अन्तर्गत।
हजुर,
यो हजुरले कति पर्सेन्ट अनुदानमा पाउनुभयो?
यो 50% अनुदानमा हो।
50% अनुदानमा। भनेपछि संरचना मैले देखाइदिएँ हजुरलाई, यत्रो ठुलो लगानीमा गर्नुभएको छ। र अब उहाँले अब यो देशमा कृषि भनेको ठुलो हो, यसको चाहिँ नि हामीले प्रमुख दिनपर्छ भनेर भन्नुभयो। भुसको उहाँले यति ठुलो व्यवस्था किसिमले गर्नुभएको छ, भुस यता छ र अब फेरि छ, तर यो संरचनाको अनुसारले सरले त्यति पशु राख्न सक्नु भएन। अब उहाँको अलिकन घरको आर्थिक अथवा नसक्ने र यसमा कर्मचारीहरू, ल आउनुहोस् यहाँ आउनुहोस्, यता आउनुहोस्, कर्मचारीहरू पनि यहीँ बसेर यत्नै कुरा गर्दा पनि हुन्छ हजुरले, त्यत्नै बसेर कुरा गर्नु, म यता बस्छु। भनेपछि हजुरले यत्रो संरचना गराउनु भयो, यत्रो लगानी लगाएर यो अनुदान त तपाईँले पहिला त्यो ट्रसहरू बनाउने, ढलान, हौदी, यो जग्गा, यहाँ ड्रय, यो सबै त आफ्नो व्यक्तिगतले बनाउनु भयो।
हजुर, यो सबै मेरो व्यक्तिगतले बनाएको।
भन्नाले अहिले बल्ल हजुरलाई सोच आयो कि हामीले यत्रो लगानी लगाएर बनाउन हुने रहेछ, यत्रो लगानी एकैचोटि खर्च गर्न हुने रहेछ भन्ने बल्ल अहिले आयो तपाईँलाई,
हजुर, अहिले बल्ल ती सोचहरू अहिले बल्ल आए।
बल्ल आयो।
उही मानिसहरूले भन्छन् नि, दिशा पनि गरेँ दैलो पनि देखेँ भने जस्तै, जब मान्छेलाई समस्या आउँछ नि तब समस्या देख्दो रहेछ भने जस्तो पनि एउटा उदाहरण अहिले साबित हुन गयो।
तर भैँसी पालनमा फाइदा त छ कि छैन? भन्नाले अहिले तपाईँले भैँसी कम गर्नुभयो भन्नाले घाटा लाएर हिसाबले गर्नुभयो कि मान्छे कर्मचारी राख्न त चारवटा पशु छन्, मैले देखाइदिएँ मित्रहरूलाई, हेर्नु चारवटा छन् उहाँका, तिनवटा भैँसी ठुल्ठुलै छन्। तर यो हिसाबले भन्ने हो भने त यहाँ त कमसेकम कतिवटा पशु अटाउने यो फार्म हो?
यहाँ 10वटाको लागि हामीले लैना बगेन 10वटा कन्टिन्यू चलुन्, कन्टिन्यू रोटेसन चलुन् भन्ने त्यो अनुपातमा, किनभने 5वटा लोइना भैँसी एक टाइममा भएन भने दुध बिक्री गर्नलाई पनि गाडी आएर दुध लगेर जानलाई पनि अलिकति समस्या हुन्छ होइन, र आम्दानी पनि आउँदैन।
10वटाको हो, कन्टिन्युस रोटेसन अनुसारले चलाउनु। अच्छा, त्यो ल, त्यो म यतिकन यति आउँदैन भन्नाले त्यो त हजुरको भनाइ भयो।
हजुर,
जस्तै लैना बगेना गरेर 10वटा राख्ने भन्नाले तपाईँले कर्मचारी राखेर हिसाबले गर्छु भनेर बनाउनु भयो कि हामी घर परिवार मिलेर गर्छु भनेर हिसाबले बनाउनु भयो?
मैले त पहिला अब 10वटा भइसकेपछि एकजना कर्मचारी राख्ने, हामीले घर परिवारले सहयोग गर्ने।
राख्ने।
र यसमा एउटा कुरा मैले के थप्न चाहेँ भन्नुहुन्छ भने जतिपय हाम्रा इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूले भन्नुहुन्छ कृषि पेसा दुखी हो, अब यिनी गाई भैँसी पाल्नु दुखी हो भनेर भन्नुहुन्छ।
भन्नुहोस् ल, भन्नुहोस्।
यसमा मलाई यो पेसालाई दुखी हो भनेर मैले मान्दिनँ। हो, आम्दानी नहुनु कुरा अलग होला, त्यो आम्दानी नहुनुका पनि विभिन्न कारणहरू छन्। हामीले पशु व्यवस्थापन कसरी राखेका छौँ, दाना पानी कसरी खुवाएका छौँ, त्यसको हेरविचार कसरी गरेका छौँ होइन, ती सबै कुराहरूमा पनि भर पर्न जान्छ। एक र अर्को कुरा, हामीले 8 घन्टा ड्युटी गर्दा हो या 12 घन्टा ड्युटी गर्दा, चाहे पसल हो या किराना पसल, त्यहाँ हामी 12 घन्टा 14 घन्टा होइन निरन्तरता हामी पसलमा बस्न परेको हुन्छ। तर यो जस्तै हामीले एउटा 8-10वटा गाईबस्तु पालेर फर्म खोलेर बसेका छौँ भने पनि यहाँ के छ भन्नुहुन्छ भने एकदम मैले सजिलै यो कारणले मानेको हो, बिहान उठेपछि गोबर सोत्तर गर्ने, दैलाई गर्ने, उनलाई घाँस हालिदिएपछि 12 बजेसम्म हालिदिनको लागि हरियो घाँस छ भने काटेर त भुसा राखिएको हुन्छ। 12 बजे हिजो काटेको घाँस आज 12 बजेसम्मलाई राख्नुपर्छ। भोलि बिहान तपाईँले बिहान दैलाई गरिसकेपछि 4 घन्टाको लागि तपाईँ जहाँ पनि जान सक्नुहुन्छ।
सक्नुहुन्छ,
4 घन्टालाई तपाईँ फेरि यहाँ जहाँ पनि जान सक्नुहुन्छ। 4 घन्टापछि आएर फेरि आफ्ना गर्नुपर्ने कामहरू गर्न सक्नुहुन्छ होइन। छरेको घाँस हुनु पर्यो, काटेर राखेको भुसा हुनु पर्यो। तपाईँलाई यो पेसाले अन्य ड्युटीमा जस्तो बाधक बनाएर राख्दैन।
राख्दैन। तर फेरि जस्तै कि भन्नुभयो एकदमै राम्रो कुरा, 3 करोड नेपालीमा राम्रो सन्देश हजुरले कुरा बोल्नु भएको छ। तर मैले एउटा कुरा बिचमा यही राख्न चाहेँ, भुस र पराल खुवाएर पैसा छाप्ने मिसिन, भुस र पराल खुवाएर पैसा छाप्ने मिसिन त यही त हो करे। भैँसी त छ, गाई त छ, तपाईँले घाँस लिएर आउनुहोस्, भुस ल्याएर खुवाउनुहोस् र यसबाट दोहोऱ्याएर र पैसा छाप्नुहोस्, दुध बेच्नुहोस्, पैसा कमाउनुहोस्।
छ छ
तर हामीले बुझ्न सकिएन, कुरो यही हो।
सकिएन, यही हो।
तर मिसिन त हो नि, पैसा छाप्ने मिसिन त छ, तर हामीले बुझ्न सकिएन, हामी नेपालीले बुझ्न सकिएन नि त।
हो छ सकेन सकेन,
यसका विधिहरू सिस्टमहरू के कसरी गर्ने भनेर नबुझेको भएर आज यस्तो स्थिति आयो होइन।
हो हो।
अब मान्छे पनि कर्मचारी पनि त्यति नपाइने, यो मान्छे भन्नाले कर्मचारी नपाइनेको कारण के सबै विदेश पलायन हुन थाले कि यो काम गोबर बनाउँछ भनेर नगरेको हो कि के हो यसको बारेमा भन्नु
यसमा अधिकांश विदेश पलायन पनि हो र एक त्यसमा स्कुल कलेज पनि हो, स्कुल कलेज पनि हो र त्यसमा 1% भनौँ यो कृषि पेसालाई एउटा हिंसा जस्तो गर्ने जुन एउटा हाम्रा गाउँघर छिमेकमा ती मेसेजहरू फैलिरहेका छन्, त्यसमा पनि भर परेको छ।
हो? हो, हिंसा
र अर्को कुरा के हो भन्नुहुन्छ भने म के भन्न चाहन्छु भन्दाखेरि 30 वर्ष वैदेशिक रोजगारीमा जाँदाखेरि म टेक्निकली सुपरभाइजर पनि हो होइन, र मैले अफिसियली कामहरू पनि मैले गरेँ, एकाउन्टेन्टका कामहरू पनि मैले गरेँ, टेक्निकली सुपरभाइजर पनि म बनेँ। तर त्यहाँ मैले के देखेँ त भन्नुहुन्छ भने हामीले नेपालमा आफ्नो गाई, एउटा गाई पालेर भैँसी पालेर गोबर सोर्नको लागि हामीलाई घृणा लागेको छ भने त्यहीँ हामी यहाँ भारतदेखि चाहे अमेरिकासम्म गयौँ भने त्यहाँ गएर हामीले गर्ने जागिर के हो, हामीले गर्ने पेसा के हो त भन्दाखेरि सबै इन्जिनियर छैन, सबै डक्टर छैन, सबैजना पाइलट छैन, सबैजना सुपरभाइजर छैन, सबैजना एकाउन्टेन्ट छैन।
लागेको छ, छैन,
कुन भिसामा हामी गयौँ र हाम्रो क्षमता कति छ त्यसै अनुसारको हामीले त्यहाँ गएर एउटा ड्युटी गर्ने अथवा काम गर्ने हो।
कति छ,
तर हामीले हाम्रा घर गोबर सोर्न हामीले घिन लागिरहेको छ, हामीलाई अर्कालाई पनि गोबर नसोर्ने सुझाव सल्लाह दिन्छौँ। तर यहाँबाट हामी भिसा लगाएर 3 लाख 5 लाख 10 लाख होइन को रुपियाँ खर्च गरेर भिसा लगाएर हामी अथवा यही गल्फदेखि युरोप कन्ट्रीसम्म हामी पुगिरहेका छौँ, भारतदेखि मलेसियासम्म हामी पुगिरहेका छौँ। त्यहाँ गएर सम्पूर्ण नेपालीहरूले एउटा टोयलेट साफ गर्ने कामदेखिबाट इन्जिनियरसम्मको काम गरिरहेको पनि मैले देखेँ। किन देखेँ त भन्नुहुन्छ भने उसको योग्यता कति छ। हाम्रो गाउँघरमा के हुन्छ भने फलाना व्यक्ति इन्डिया गयो, उसले यति धेरै राम्रो पैसा कमाएर आयो भन्ने कुरा हुन्छ। अर्को मान्छे साउदी गयो, यति धेरै पैसा कमाएर आयो भन्ने हामीले पैसा देखेका हुन्छौँ, तर हामीले उसको योग्यतालाई देखेका हुँदैनौँ, योग्यतालाई देखेका हुँदैनौँ।
देखेको
दोस्रो कुरो उसको कम्पनीलाई हामीले देखेका हुँदैनौँ। कतिपय बहुराष्ट्रिय राम्रा राम्रा कम्पनीहरू पनि छन्, फेसिलिटी दिने कम्पनीहरू पनि छन्।
छन्,
कतिपय कम्पनीहरू कस्ता छन् भन्नुहुन्छ नि त्यही लेबरको तलब पनि नदिने कम्पनीहरू पनि छन्।
नदिने हो, छन् छन्,
अब मान्नुहोस् राम र श्याम अमेरिका गए अथवा राम र श्याम साउदी गए, राम पर्यो राम्रो कम्पनीमा, श्याम पर्यो नराम्रो कम्पनीमा।
हो हो
नराम्रो कम्पनी। रामले कमाउँछ धेरै पैसा, श्यामले कमाउँछ कम पैसा।
हो,
घरका जहानलाई र गाउँ समाजलाई फिलिङ के भएको हुन्छ भन्नुहुन्छ नि, रामले धेरै पैसा कमायो, उसले धेरै मिहिनेत गर्यो, धेरै पैसा कमायो, तर श्यामले जाँड खायो, रक्सी खायो, काम गरेन, पैसा कमाएन।
कमाएन,
तर त्यो कम्पनीको र श्यामको र रामको र श्यामले र रामले गर्ने कम्पनीका त्यहाँ बाध्यताहरू के छन् होइन, श्यामको बाध्यता के छ, रामको फेसिलिटी के छ भन्ने कुरा हामी घर बस्ने बुवा आमा दाजुभाइ र साथीभाइलाई थाहा हुँदैन।
के छन्, हो,
यी कुराहरूले पनि फरक धेरै पारेको हुन्छ।
हुँदैन,
र हामी यहाँबाट जाँदाखेरि कुनै पनि घर छोडेर हामी काठमाडौँ गयौँ भने पनि वहाँ गएर गर्ने हाम्रो काम गर्ने योग्यता के छ, सिक्युरिटी गार्डको गर्ने हो कि लेबरको काम गर्ने हो कि अथवा चाहिँ फोरमेन सुपरभाइजरको काम गर्ने हो कि होइन, त्यो आफ्नो योग्यतामा भर पर्छ र योग्यताले नै पैसा कमाउँछ।
ल, हो हो हो, राम्रो, एकदमै राम्रो। मैले यसैमा बिचमा यतिकन यहाँ कुरो राख्न चाहेँ हजुरलाई, जस्तै कि हजुरले यसमा भुस राख्नुभयो होइन, यसमा भुस राख्नुभयो, यसमा पानी राख्नुभयो, तर हजुरले यतिकन यसमा नयाँ टेक्नोलोजीले राख्नुभयो, यो के हिसाबले सोचेर राख्नुभयो मलाई त्यो भन्नु।
हजुर हजुर। अथवा मैले यसमा भुस राखिदिइसकेपछि भुस राखेँ, पानी राखेँ।
यसमा भुस राखिदिनु भयो अनि यसमा पानी राखिदिनु, यो के हिसाबले भन्नाले तिर्खा लागेको बेला यिनीहरूलाई आवश्यक पर्दाखेरि पानी खानु भन्ने हिसाबले हो कि?
उनलाई जतिखेर चाहियो उतिखेर उनले पानी खान पाए,
पानी खान मन लाग्छ, जस्तै हामीले पनि कतिखेर पियास लाग्छ भने थाहा हुँदैन, त्यस्तै हिसाबले सोचेर गर्नुभयो, एकदमै राम्रो।
थाहा हुँदैन। त्यही हिसाबले दिनभरिको
यो पनि अलिकन यहाँको यो नयाँ टेक्नोलोजी, यहाँको सरको मैले नयाँ टेक्नोलोजी देखेँ है, यो एकदम राम्रो, एकदमै।
यसलाई बनाउनलाई खर्च लाग्यो तर सुविधा भयो। किन भन्दाखेरि अब यति साह्रै भैँसीलाई बाल्टीमा पानी ल्याएर पानी एकै टाइममा पानी पिलाउनु त हामीले सक्दैनौँ।
सक्दैनौँ,
पानी यहाँ पाइप लगाएर पानी भरिदिइसके दिनभरिलाई यहाँ पानी भरिदिने, अनि पछि पानी खराब हुन लाग्यो भने भोलि सफा गरिदिने, फेरि भरिदिने। त्यसले हाम्रो के हुने हो भने समय कम लाग्ने हो, समय कम लाग्ने हो।
लाग्ने, एकदमै राम्रो, एकदमै राम्रो कुरो। यसपछि यहाँको मैले देखाएँ, ल हेर्नुहोस् अब यो यस्तो तरिकाले छ। त्यसो भने मैले उहाँलाई अझै एउटा कुरा राख्छु। अब यो भैँसी पालनमा सक्सेस हुनको लागि, हामी सफल हुनको लागि सबैभन्दा गर्नुपर्ने काम र कुरो के हो? यिनी भैँसीलाई, पशुबाट हामी सफल हुनको लागि गर्नुपर्ने के रहेछ त हजुरको अनुसारले?
पशु व्यवसायमा सफल हुनको लागि पशु व्यवसाय गर्न चाहने कुनै पनि दाजुभाइ दिदीबहिनीहरूले पहिला एउटा वा दुईटा पशुको लागि एउटा गोठ बनाउनुहोस्। अनि पछि त्यो एउटा या दुईटा पशुको लागि खाने आहार तयार गर्नुहोस्। अनि पछि अहिले धेरै प्रकारका अहिले रोगहरू पनि आइरहेछन्, किरा मकौडाहरू 350 छन् होइन, त्यसमा एउटा जालीको व्यवस्था गर्नुहोस्। मैले ठुलो संरचना भयो, जाली लाउन पाएको छैन, सकेको छैन, आम्दानी छैन, आम्दानी भए लगाइन्थ्यो, आम्दानी नभएर अब जाली लगाउन सकिरहेको छैन।
छैन,
र हामीले के गरिरहेको छौँ भने यसो धुवाँ लगाएर यसो होइन तिनी अब डाँठ माखा मच्छरहरूले यस्तो चाहिँ नि उ गर्ने व्यवस्थापन गरेका छौँ। र यसलाई पहिला भैँसी पाल्छु भन्नुभन्दा पहिले तपाईँले कुन सिजनमा भैँसी पाल्न खोजिरहनु भएको छ?
हो,
हिउँदे सिजनमा हो भने बर्सिम, जैघाँस, अर्को मलाई घाँस, मेथी घाँस, यस्ता घाँसहरू पहिला उत्पादन गर्नुहोस्।
पहिला उत्पादन गरेर राख्ने, ठ्याक्कै तयार पार्ने,
घाँस उत्पादन गरेर राख्ने, त्यसपछि बल्ल पशु लिने।
लिने।
अनि पछि बर्खा लिन खोज्नु भएको छ भने जस्तै चैत वैशाख जेठतिर गर्न खोज्नु भएको छ भने पहिला त्यस्तै एउटा पशुलाई चाहिने घाँसको पहिला व्यवस्थापन गर्नुहोस्। बर्खाको लागि चोरी घाँस, टियोसेन्टी यस्ता घाँसहरू यिनी सिजनली घाँस हुन्, सिजनली घाँस हुन्, यिनी घाँसहरूको उत्पादन गर्नुहोस्।
हो,
जस्तै रेड नेपियर भयो, अनि पछि यो स्मार्ट नेपियर भयो, रेड नेपियर भयो, यस्ता बहुवर्षीय घाँसहरू हुन्। यिनलाई उच्च जग्गामा लगाइदिनु भयो भने एकपटक लगाइसकेपछि 4-5 वर्षसम्मको लागि त्यही घाँसलाई निरन्तर काटिरहन सक्नुहुन्छ। जे चिजलाई पनि खाना चाहिन्छ, जल र मल घाँसलाई पनि चाहिन्छ, सबैलाई चाहिन्छ होइन, जल र मल चाहिन्छ। र त्यसरी पहिला एउटा पशुपालनको लागि एउटा गोठको संरचना बनाउनु, गोठ बनाइसक्नुभयो, त्यसपछि सिजनली घाँस कुन सिजनमा तपाईँले पाल्न खोज्नु भएको छ, पशु ल्याउनु खोज्नु भएको छ होइन, त्यसको लागि घाँस उत्पादन गर्नु र घाँसको पनि रोटेसन मिलाउनु, घाँसको रोटेसन मिलाउनु। करिब पनि एउटा पशुलाई दिनमा हरियो 10 किलो घाँस चाहिन्छ।
10 किलो घाँस
10 किलो घाँस खुवाउनु भयो भने, एउटा पशुले 10 किलो घाँस खुवाउनु भयो भने पशुको शरीर अनुसार त्यसलाई लैना भैँसी छ भने दिनको पशु ठुलो छ भने ठुलो सानो सानो त्यस्ता प्रकारको पनि हुन्छ, त्यही प्रकारको तपाईँले दाना पनि खिलाउनु।
खेलाउने।
दाना खिलाउँदाखेरि नि एउटै दाना खिलायो भने हामीले दिनदिनै भात खाँदाखेरि पनि के हुन्छ भने भात मिठो हुँदैन, कम खान्छ। त्यसमा घाँसलाई पनि अलिकति रोटेसन मिलाउनुहोस् र उसलाई दानालाई पनि सक्नुहुन्छ भने रोटेसन मिलाउनु, रोटेसन मिलाएर।
हो, एकदमै राम्रो। 3 करोड नेपालीमा हजुरले राम्रो सन्देश दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ मैले। र अब अहिले अलिकन अब पशु कम राख्नु भएको छ, अझै व्यवस्थित गर्दै जानु होला भनेर पनि यसै मार्फत शुभकामना दिन थालेँ। भैँसी हजुरका कति लिटरसम्म हाइएस्ट दिने हजुरको?
यहाँ अहिले त यिनले दुध दिँदैन, अहिले यिनले दिउने छन् 12-13 लिटर।
12-13 लिटर। त्यसो भने हामीले 10 लिटरसम्म दिने भैँसी राख्नेहरू पनि फाइदा छ हामीलाई, छ होइन त? एकदमै राम्रो। 3 करोड नेपालीमा हजुरले धेरै राम्रो सन्देश दिनुभएको छ र यसै गरी मैले यस्तै सन्देशमूलक फेरि भिडियो ल्याउनु छु भन्दै र भिडियो मन परे लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु र कमेन्ट पनि लेखेर पठाइदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि सन्देशमूलक ल्याउनु छु भिडियो भन्दै म अहिले बिदा हुन चाहिँ। हजुरलाई पनि केही भन्नु छ? ल भन्नु।
छैन, धेरै धेरै धन्यवाद सर, आउनुभयो, एउटा हाम्रो फार्मको संरचना, केही नयाँ शिक्षा का कुराहरू पनि दिनुभयो।
हो, धेरै 3 करोड नेपालीमा एकदमै राम्रो सन्देश दिनुभएको छ हजुरले।
आउने
हजुरलाई मैले धेरै यसै मार्फत धेरै धेरै बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु र सक्दो व्यवस्थापन गरेर अझै यसलाई चाहिँ नि अब कम्तीमा पनि 5वटा पशु पाल्नु हुनेछ भन्ने पनि मैले सुझाव र यसैमा हजुरलाई चाहिँ गर्दै म पनि बिदा हुन चाहन्छु र हजुरलाई पनि मैले धन्यवाद दिन चाहन्छु। हस् त,
धन्यवाद सर, फेरि पनि आउनु होला, फेरि पनि हाम्रो यसरी गर्ने एउटा वातावरण बनाउँला।
हस् त, हस् त,
र यसरी हजुरका पनि धेरै मैले त्यो उसमा युट्युब च्यानलमा हेर्दाखेरि तपाईँले ठाउँ ठाउँमा गएर सुझाव सल्लाह दिनुभएको, त्यहाँ भिडियोहरू बनाउनु भएको त्यो मैले देखि पनि रहेको थिएँ र आज मलाई यो मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै नै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु।
हस् त, हस् त, धन्यवाद।